माननीय अध्यक्ष महोदय, यो सरकार स्थापना भएदेखि सम्माननीय प्रधानमन्त्रीज्यूले बारम्बार यो मुलुकमा अब म भ्रष्टाचार हुन दिन्न र आफू पनि भ्रष्टाचार गर्दिन भनेर भन्दै आउनु भएको छ। आफैमा यो स्टेटमेन्ट, यो वक्तव्य अति सराहनीय छ, स्वागतयोग्य छ। नेपाली काङ्ग्रेसले सुरुदेखि नै एउटा रचनात्मक विपक्षको भूमिका खेल्दै भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीतिलाई अगाडि बढाउँदै आएको छ र हरेक किसिमका भ्रष्टाचारजन्य क्रियाकलापहरूको विरोध गर्दै आएको छ। अहिले अब म यो यति होल्डिङ्सको बारेमा, यति होल्डिङ्सको सन्दर्भमा के कस्ता भ्रष्टाचारजन्य क्रियाकलापहरू भइराखेका छन् भन्नेतिर जान चाहन्न। अहिले खास गरेर आजै ताजा घटना यो हाम्रा कुरा .com ले प्रकाशित गरेको अजय बाबु शिवाकोटीको स्टोरीबाट खास गरेर अहिलेको सञ्चार मन्त्रीज्यू गोकुल बास्कोटा र स्विज कम्पनी, यो सेक्युरिटी प्रिन्टिङ प्रेसको सन्दर्भमा स्विज कम्पनीको नेपाली एजेन्ट विजय प्रकाश मिश्र शर्माजी, उहाँ सञ्चार मन्त्री र विजय प्रकाश शर्माको बारेमा दुईजनाको बीचमा जे संवाद भएको छ त्यो संवाद हाम्रा कुरा .com प्रकाशित भएको छ। त्यसको अडियो पुरा प्रकाशित भएको छ। त्यसको जसले पनि पढ्न सक्छ, यही हो त्यो अडियो प्रकाशित भएको। र यसमा मोटामोटी 27 अरबको अहिले जसलाई कुराकानीको सन्दर्भमा भ्रष्टाचारलाई, कमिसनलाई अझ बढी बढाउने गरी 28 अरबसम्म गर्नुपर्छ भन्ने कुरा यसमा उल्लेख भएको छ। तर 27 अरब, सुरुको 27 अरबको सन्दर्भमा 70 देखि 75 करोड कमिसन आउने र त्यो कमिसनको 70% मोटामोटी 55 करोड सञ्चार मन्त्रीले लिने, यो बहसलाई, यो वार्तालाई, दुईजना बीचको यो वार्तालाई यसले छापेको छ। यसरी सञ्चार मन्त्री मात्रै होइन, नेपाल सरकारको उहाँ प्रवक्ता पनि हुनुहुन्छ, प्रधानमन्त्रीजीको अत्यन्त निकटको सहयोगी साथी पनि हुनुहुन्छ। उहाँ जस्तो मन्त्रीले यसरी ठाडै भ्रष्टाचार गर्ने गरी कमिसनको कुरा गर्न मिल्छ कि मिल्दैन? यो अत्यन्त आपत्तिजनक छ सम्माननीय अध्यक्ष महोदय, अत्यन्त भर्त्सनायोग्य छ, विरोधयोग्य छ यो वार्तालाप। त्यसकारणले यस्तो गम्भीर प्रश्नमा यो सरकार चुप लागेर बस्नु हुँदैन र रचनात्मक भूमिका खेल्दै आएको प्रतिपक्ष नेपाली काङ्ग्रेस चुप लागेर बस्न सक्दैन। त्यसकारणले हामी यो सन्दर्भमा तीनटा माग अगाडि सार्न चाहन्छौँ। पहिलो, प्रधानमन्त्रीज्यूले यदि साँच्चै उहाँ भ्रष्टाचार शून्य संस्कृतिको पक्षधर हो भने अविलम्ब सूचना मन्त्रीलाई, सञ्चार मन्त्रीलाई बर्खास्त गर्नुपर्छ, पहिलो माग। दोस्रो माग, यो घटनाको बारेमा तुरुन्त अविलम्ब दुधको दुध र पानीको पानी हुने गरी छानबिन समिति बन्नुपर्दछ। र तेस्रो माग, यो के हो, यो घटना के हो, यसरी चाहिँ प्रष्ट रूपमा अडियोको रूपमा आइसके पछाडि के हो त, यसको बारेमा नेपाल सरकारको तर्फबाट प्रधानमन्त्रीज्यूले सदनलाई जवाफ दिनुपर्दछ। यो तीनटा माग हामी अगाडि सार्न चाहन्छौँ र आशा गर्न चाहन्छौँ कि यो तीनटै माग पुरा होस्, नेपाल सरकारको तर्फबाट पुरा होस् र यो बर्खास्त नहुन्जेलसम्म, छानबिनको प्रक्रिया अगाडि, निष्पक्ष छानबिनको प्रक्रिया अगाडि नबढुन्जेलसम्म र प्रधानमन्त्रीज्यूले जवाफ नदिउन्जेलसम्म यो हाउस नचलोस् भन्ने हामी चाहन्छौँ।